गङ्गा दशहरा पर्वको उपलक्ष्यमा सनातन साधकहरूले कालीगण्डकी पदयात्रा प्रारम्भ गरेको आज अष्टशालग्रामी देवघाटदेखि यात्रा प्रारम्भ भइरहेको छ। यो यात्रा कृष्णा वा वैष्णवी कालीगण्डकीको किनारमा दायाँ बायाँ गर्दै पञ्चशालग्रामी काकभुसुण्डी तीर्थ कागबेनी हुँदै प्रथम शालग्रामी दामोदर शिखरको दामोदर कुण्डसम्म पुग्ने लक्ष्य लिएको छ। यो प्रसङ्गमा कतिपयले यो अष्टशालग्रामी, पञ्चशालग्रामी र मूल शालग्रामी भनेको के हो भनेर जिज्ञासा राख्नुभएको हुनाले उहाँहरूको जिज्ञासा सम्पादन गर्नका लागि म प्रयत्न गर्दैछु। दामोदर शिखर शालग्रामी शिखरबाट 9वटा शालग्रामी धाराहरू प्रवाह हुने गरेका छन्। त्यो मध्ये 5वटा शालग्रामी धाराहरू कालीगण्डकीमा प्रवाहित हुन्छन्। त्यो पाँचौँ शालग्रामी बिन्दु मुक्तिनाथबाट प्रवाह हुने गण्डकीसँग कागबेनीमा भेट हुन्छ। त्यसकारणले प्रथम शालग्रामी दामोदर कुण्डबाट प्रत्यक्ष देखिने, जसलाई भेखोला भनिन्छ, त्यो प्रथम शालग्रामी हो भने पञ्चम शालग्रामी भनेको मुक्तिनाथबाट प्रवाहित भएर कागबेनीमा भेटिने त्यो पञ्चम शालग्रामी शाखा हो र त्यसको भेट कागबेनी तीर्थमा हुने भएका हुनाले कागबेनीलाई पञ्च शालग्रामी धाम भनेर चिन्ने गरिन्छ। त्यस्तै दामोदर शिखरबाट प्रवाह भएका अरू शाखाहरू 5वटा त कालीगण्डकीमा मिसिए, अरू बाँकी रहेका 4 शाखाहरूमध्ये छैटौँ र सातौँ शाखा मर्स्याङ्दीमा प्रवाहित हुन्छन् र आठौँ शाखा बुढी गण्डकीमा प्रवाहित हुन्छन्। बुढी गण्डकीको शिखरमा गोर्खाको सामागाउँ परिक्रमा हुँदै बुढी गण्डकीमा मिसिने त्यो आठौँ शालग्रामी धारा हो र त्यो गएर देवघाटमा पञ्चशालग्रामी 5वटा शालग्रामी प्रवाहसँग जुटिन्छ। यसकारणले मर्स्याङ्दी र त्रिशुली सहित देवघाटमा भेटिँदाखेरि त्यहाँ आठैवटा शालग्रामीको सङ्गम हुने भएको हुनाले देवघाटलाई अष्ट शालग्रामी धाम भन्ने गरिएको छ। अब नवौँ शालग्रामी धारा कुन होला भन्ने जिज्ञासा आउन सक्छ। नवौँ शालग्रामी धारा शालग्रामी दामोदर पर्वतबाट उत्तर दिशा रत्नचुलीबाट प्रवाहित भएर त्यो ब्रह्मपुत्रमा मिसिन पुग्छ। त्यो ब्रह्मपुत्रमा मिसिएको गङ्गा शालग्रामी धारा ब्रह्मपुत्रको प्रवाह सँगसँगै आसाम परिक्रमा, कामाख्या परिक्रमा गर्दै मेघना पद्मावती नदीमा आइपुग्छ। पद्मावतीमा आइपुग्दाखेरि यताको गण्डकी पनि टुप्लुक्क उहीँ पुग्छ। यसकारणले पद्मावती मेघना वा बङ्गालको खाडीको बिन्दु, जसलाई कालीको आराधना बिन्दु भनिन्छ, त्यहाँ 9वटै शालग्रामी धारा भेटिने हुनाले मेघना बिन्दु पद्मावती बिन्दुलाई नवशालग्रामी बिन्दु, नवशालग्रामी धाम भन्ने गरिएको छ। त्यसैले त नवदुर्गाको शक्ति साधनामा त्यो क्षेत्र निकै चर्चित छ र कामाख्या पनि त्यही क्षेत्रको प्रस्रवण क्षेत्रमा पर्ने गर्छ। यसरी हेर्दाखेरि शालग्रामी शिखरका 9वटा धारामध्ये कालीगण्डकीमा 5वटा धारा, मर्स्याङ्दीमा 2वटा धारा, छैटौँ र सातौँ र आठौँवाला बुढी गण्डकी हुँदै देवघाटमा मिसिने भएको हुनाले अष्टशालग्रामी तीर्थ देवघाट भन्ने गरिएको हो। कालीगण्डकी दुनियाँमा यस्तो तीर्थ हो जहाँ देवतीर्थ पनि हो र पितृतीर्थ पनि हो। कतिपय तीर्थहरू देवताका लागि मात्र वा कतिपय तीर्थहरू पितृका लागि मात्र अभ्यासमा प्रचलनमा सनातन संस्कार भइरहेको पाइन्छ भने कालीगण्डकी देवताको साधना गर्ने र पितृको पनि साधना गर्ने दुवै तीर्थका लागि उच्चतम तीर्थ मानिएको हुनाले यो सनातन साहित्य, सनातन दर्शन, सनातन जीवन सभ्यतासँग यसको विशिष्ट महत्त्व छ। र गङ्गा दशहरा 2082 सालदेखि मै सन्यास आश्रम देवघाटको अगुवाईमा यो शालग्रामी कालीगण्डकीको पदयात्रा गर्दै सनातन सभ्यताको जागरणमा पुनर्जागरण ल्याउने जुन प्रयास गरिएको छ यो स्तुत्य छ। जय होस्।